अनि त्यो पैसा नहुने बाउसँग चाहिँ किन बिहा गरेको?
मसँग नि हुनु पर्यो नि।
त्यो मेरो गल्ती हो, तिम्रो गल्ती हो त। बिहा गर्न पनि अलिकति ह्यान्डसम राम्रो अलिकति पैसा वालसँग बिहा गर्नु पर्थ्यो नि हो। बाउ पनि त्यस्तै, आमा पनि त्यस्तै। अब छोरी चाहिँ कहाँ घुम्ने हो? अब पैसा कमाउन जय लक्ष्मी रानी भन्दै घुम्नु पर्ने हो कि क्या हो? अब म पनि गएँ ठमेलतिर पैसा कमाउनु, जय लक्ष्मी रानी।
राम्री त हुनै पर्यो नि भाइ, क्यामेरामा अब देखिनु पर्ने हुन्छ है।
म न तल जान्छु न माथि जान्छु, एकदम इक्वेलमा मिडियम, एकदम स्केलमा छु म होइन।
सो एउटै स्केलमा हो।
त्यस्तो केही पनि होइन, हुनसक्छ उहाँहरूले मलाई अलिकति फेरि त्यस्तै हट फिल्ममा हेर्न चाहेको पनि हुनसक्छ। कति दर्शकहरूले मलाई कमेन्ट पनि गर्नुहुन्छ होइन।
त्यही त है, यो साह्रै मलाई त्यस्तै अलिकति त्यस्तै सेन्टिमेन्ट सिनहरूमा बढी रुचाइएको र मेरो फिगरले गर्दा पनि एउटा लुक्स वाइजको हिसाबले पनि त्यसरी डिमान्ड भएको हुनसक्छ।
भनेपछि मन्दिर जानु भएन, पूजासुजा गर्नु भएन,
अनि मन्दिर र पूजाभन्दा कामै पूजा होइन र भनेको, ढुङ्गा पूजा गर्नुभन्दा कामलाई पूजा गर्नु अथवा व्यक्तित्वलाई पूजा गर्नु।
त्यही हो। कतिको भगवान् मान्नुहुन्छ?
मान्छु नि म, शुक्रबार व्रत बस्छु, शुक्रबारै फिल्म लाग्छ मेरो होइन। हाम्रो देशमा पनि छ पैसा, लक्ष्मी रानी टन्नै छ हाम्रो देशमा, तर त्यो टिप्न जान्नु पर्यो, त्यसलाई घुमाउन जान्नु पर्यो, त्यसलाई काम गर्न जान्नु पर्यो। काम गर्न लजाउनु भएन होइन।
पैसा अलि अप्ठ्यारो ठाउँमा लुक्या हुन्छ अरे क्या, त्यो एकदमै हामीले चाहिँ।
होइन, पैसा भन्ने चिजै अप्ठ्यारो ठाउँमा लुकेको हुन्छ कि।
भनेपछि ट्याटु हेर्न पाइँदैन लक्ष्मी रानीमा,
पाइन्छ, देख्नुहुन्छ ठाउँ ठाउँमा ड्रेसअप त्यस्तो पनि छ मेरो।
तर निहालेर हेर्नुपर्छ।
निहालेर हेर्नुपर्छ अलिकति।
तपाईँ अलिकति खतरा।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोला।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी अर्थात् उज्जवल भविष्य टिभी हेरेर बस्नु भएको छ सबैजनालाई। सदाको चाहिँ आज पनि म उमेश खड्का आइसकेको छु र यहाँले स्क्रिनमा देख्नु भएको छ कि छैन थाहा छैन, तर हाइलाइट त देखिसक्नु भएको छ र हाइलाइटमा आज कसलाई लिएर आएको छु अनि के सम्बन्धी कुराकानी हुँदैछ पक्कै यहाँलाई थाहा छ। लक्ष्मी रानीको लेखक, निर्देशक, निर्मात्री शुभेच्छा थापा, त्यस्तै गरी चरित्र अभिनेत्री रश्मि भट्ट, उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद।
धन्यवाद।
धेरै राम्रै भएर आउनुभएको छ रश्मि दिदी, के छ खबर?
राम्री त हुनै पर्यो नि भाइ, क्यामेरामा अब देखिनु पर्ने हुन्छ है, सबैको मन जित्नुपर्छ।
तपाईँ धेरै व्यस्त हुनुहुन्छ नि अहिले, के हो खास, केही कारण छ
त्यही समयको माग पनि होला र आफ्नो मेहनत पनि होला जस्तो लाग्छ है, तर नहुन सक्छ त्यस्तो।
है?
हजुर मलाई चाहिँ
शुभेच्छा दिदी, के छ हालखबर?
ठिकठाक छु हजुर, सन्चै छु।
सन्चै हुनुहुन्छ? अनि लक्ष्मी रानी धुमधामसँग हलहलमा लागिरहेको छ, कस्तो प्रतिक्रिया पाउनुहुँदैछ?
एकदमै राम्रो। अब दर्शकहरूले मन पराइदिनु भएको छ होइन। हलमा अब उहाँहरूसँग बसेर नै हामीले चलचित्र हेऱ्यौँ र उहाँहरूले कुन ठाउँमा इन्जोय गर्नुहुन्छ, कुन ठाउँमा चाहिँ उहाँहरूलाई बोरिङ लाग्छ अथवा कुन ठाउँ चाहिँ अलिकति म चुकेको छु भन्ने कुरा हेर्दाखेरि चाहिँ मलाई एकदम आनन्दित भइराखेको छ अहिले त्यो फिल्ममा होइन। एकदम मन पराइदिनु भएको छ, खुसी लागेको छ हजुर।
तपाईँ फिल्ममा आक्वाई गर्नुहुन्छ अनि फिल्म बनाएको बनाइ गर्नुहुन्छ, तर त्यस्तो व्यावसायिक रूपमा चाहिँ सफल हुँदैन नि, खास किन होला?
म न तल जान्छु न माथि जान्छु, एकदम इक्वेलमा मिडियम, एकदम स्केलमा छु म होइन।
सो एउटै स्केलमा हो,
म नायिका पनि त्यही हो, न तल जान्छु न माथि जान्छु, मेरो दर्शकको माया पाइरहन्छु, एउटा लेयरमा एउटा ठाउँमा बसिराखेको छु होइन। म खुसी छु यो कुराले, किन एकदम सन्तुष्टि हजुर।
एकदम सन्तुष्टि हुनुहुन्छ। अब अहिले लक्ष्मी रानीको प्रचार प्रसारमा हुनुहुन्छ होइन, हिरोहरू कोही देखिँदैन नि, खास के हो कारण?
अब खोइ उहाँहरू बिजी हुनुहुन्छ रे, अब सुटिङमा हुनुहुन्छ रे भन्नुहुन्छ होइन। सायद अब उहाँहरू साँच्चै नै बिजी हुनुहुन्छ होला, सायद उहाँहरूलाई प्रमोसनको लागि दिने टाइम छैन होला। यही कुरालाई मानौँ हामी, किन कलाकार हौँ हामी, सधैँ अब फ्री भएर बस्न भ्याउँदैनौँ। म पनि कुनै चलचित्र मेरो लागिरहेको छ भने म बिजी अवस्थामा हुन सक्छु होइन। यसलाई हामीले चाहिँ स्वीकार गरिदिनुपर्छ।
शुभेच्छा थापाले जब पहिले पहिले अलिकति उच्छृङ्खल खालको फिल्महरू खेल्नुहुन्थ्यो, एकदम चर्चा परिचर्चा हुन्थ्यो, हलहरू पुरै चाहिँ एकदम भिडभाड हुन्थ्यो होइन। जब शुभेच्छा थापाले एकदम चाहिँ एउटा संस्कारी नारीको भूमिका अभिनय गर्न थालिसकेपछि होइन, हामीले निर्जलामा पनि हेऱ्यौँ होइन, अब मखमली मखमली पनि आउँदैछ, अहिले लक्ष्मी रानी आइरहेछ। अहिले चाहिँ किन दर्शकहरूले तपाईँलाई त्यस्तै किसिमले हेर्न चाहेको हो कि के हो, कस्तो लाग्छ यहाँको?
होइन, त्यस्तो हो जस्तो लाग्दैन। जस्तो त्यस्तो खालको उशृङ्खल फिल्ममा मात्र मलाई हेर्न चाहेको भए सायद निर्जला चाहिँ अगाडि दर्शकले मन पराएको चलचित्र बन्दैन थियो होला होइन। र त्यसै गरी अहिले पनि कुरा गर्नुहुन्छ भने उशृङ्खल कुरा चाहिँ जस्तो पब्लिसिटी र मिडियामा मात्र उशृङ्खल भएको हो नि त होइन। दर्शक त हलसम्म आइरहनु भएको छ, चलचित्र त हेरिरहनु भएको छ, उहाँहरू साइलेन्ट रूपमा चाहिँ गइराख्नु भएको छ भने म पनि साइलेन्ट रूपमा चाहिँ गइराखेको छु होइन। त्यस्तो केही पनि होइन, हुनसक्छ उहाँहरूले मलाई अलिकति फेरि त्यस्तै हट फिल्ममा हेर्न चाहेको पनि हुनसक्छ। कति दर्शकहरूले मलाई कमेन्ट पनि गर्नुहुन्छ होइन, अब तपाईँले एउटा हट फिल्म चाहिँ दिनै पर्यो, तपाईँले खेल्नु पर्यो, हामीलाई मनपर्छ भन्ने दर्शकहरू पनि हुनुहुन्छ, जो यङ्गर्सहरू हुनुहुन्छ होइन। अब चलचित्रको कथावस्तु अनुसारको माग हो, मैले कुनै दिन त्यस्ता चलचित्रहरू पनि खेल्न सक्छु, फेरि त्यो आफ्नो ठाउँको कुरा हो।
भनेपछि अब भनिदिनुहोस्, अब चाहिँ शुभेच्छा थापाको फिल्म एकदम खतरा आउँछ।
खतरा त सधैँ खतरा छ, लक्ष्मी रानी कम खतरा छ। यहाँ एकचोटि हलसम्म गएर हेर्नुहोस् न, शुभेच्छा थापालाई यहाँहरूले त्यहाँबाट पनि बुझ्नुहुन्छ कि कस्तो खालको कलाकार हो भनेर होइन। किनभनेदेखि कलाकार भनेको एउटा भर्सेटाइल हुनुपर्छ, उसले सबै खालको क्यारेक्टरमा ऊ सुहाउने खालको, म्याच हुने खालको हुनुपर्छ र उसले एक्ट गर्न सक्ने हुनुपर्छ जस्तो लाग्छ। हाम्रो गुरुले त्यस्तै सिकाउनुहुन्थ्यो हामीलाई। मेरो गुरु चाहिँ हुनुहुन्छ गोपाल चन्द्र लामिछाने, जसले मलाई अवार्डेड फिल्म गराएर चाहिँ उहाँ अहिले विदेशिनु भएको छ। किनकि उहाँ विदेशिनु भनेको लागि मेरो लागि पनि दुःखको कुरा हो र राष्ट्रकै लागि दुःखको कुरा हो। किनभने उहाँको चलचित्र क्षेत्रमा राम्रो इन्कम भएको भए उहाँ विदेशिनु पर्दैन थियो होइन।
जस्तै नि यो शुभेच्छा थापा जुन जुन फिल्ममा हुनुहुन्छ त्यो फिल्ममा चाहिँ रश्मि भट्ट हुनुहुन्छ नि, खास किन, खास के छ तपाईँहरू आफन्त हुनुहुन्छ कि के छ कनेक्सन?
केमिस्ट्री मिलेर होला नि त, हाम्रो केमिस्ट्री मिल्छ होइन दिजु। धेरै कुराहरू संजोग पनि हो, जुर्नु पनि पर्छ हेर्नुहोस् हरेक कुरा होइन, जुरेको पनि हो।
जुरेको पनि हो। रश्मि दिदीलाई सोध्छु नि, रश्मि दिदी तपाईँले शुभेच्छा दिदीसँग धेरै चाहिँ फिल्महरू खेलिसक्नुभयो होइन, उहाँको एकदम राम्रो बानी भनिदिनुहोस् अनि नराम्रो बानी भनिदिनुहोस्, खुलाइदिनुहोस् त ल।
सबभन्दा ठुलो कुरा चाहिँ एउटा कलाकार भएर इस्टाब्लिस्ड हुन सक्नु, त्यो खुबी पनि एउटा हरेक कलाकारमा त्यो आफ्नो ट्यालेन्सीभित्र बन्ने कुराहरू हो।
हजुर
जो मान्छे चाहिँ एकदम कछुवाको रफ्तारमा हिँड्छ नि, त्यो मान्छे अवश्य सफल हुन्छ। खरायोको दौड थाहा छ नि तपाईँलाई, कथा त सुन्नुभएको होला है, त्यो पनि हो।
हजुर हजुर
अनि एउटा बढी सहनशील, त्यही हो, सहनशील, एकदम काममा चाहिँ एकदम कर्तव्यपरायणता भन्छ नि, एकदम लगाव भएको, एकदम डिसिप्लिन होइन, आफूले बोकेको टपिक्समा चाहिँ एकदम तल्लीन भएर गहिरेर अध्ययन गरेर एउटा ठ्याक्क यस दिमागमा भएको कन्सेप्टलाई चाहिँ पर्दामा चरितार्थ गर्न सक्ने, खोज्ने र होइन होस् भन्ने एउटा त्यस्तो क्षमतावान लाग्छ मलाई कलाकार।
सक्ने उहाँको नराम्रो बानी पनि खोलिदिनुहोस् न, राम्रो बानी मात्रै भन्नुभयो।
अब त्यो भइहाल्छ, कहिले कहिले मानव शरीरमा हाच्छिउँ आउँदाखेरि रुगाखोकी ज्वरो आउँदा भइहाल्छ, त्यो त सामान्य भइहाल्छ, जोमा पनि हुन्छ त्यो त।
अनि एउटा त भनिदिनुहोस् न, एउटा खुलाइदिनुहोस्, यो बानी चाहिँ एकदम राम्रो छैन, सुधार्नु पर्यो भने त होला नि त केही
त्यही हो, अलि चित्त बुझेन भने चाहिँ मौन बस्ने बानी छ।
भन्नु हुँदैन, मन बस्नुहुन्छ, फाइदा रहेछ त झन् भन्नु न, झन् आनन्द नि होइन त।
होइन, कस्तो हुन्छ भने समय र परिवेश अनुसार चाहिँ त्यो कुरालाई बढी खोतल खातल गरेर त्यो कुरालाई पोख्दाखेरि चाहिँ झन् उल्टो असर पर्ने हुनसक्छ होइन।
सहनशील बढी,
त्यसले गर्दा मन बस्ने बानी चाहिँ मेरो त्यो हो। त्यो समयमा त्यो चिजले मन बस्दिँदाखेरि अगाडि जाँदा त्यो समय अनुसार बुझिँदै जाँदाखेरि चाहिँ ए यो कुरा चाहिँ यो यस्तो रहेछ भन्ने बुझ्ने टाइम पनि त पाइन्छ नि होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति म बढी मन बस्ने बानी चाहिँ हो दिन्छु, त्यो चाहिँ एकदम राइट कुरा हो।
त्यो चाहिँ एकदमै हो क्या मौन।
हजुर।
रश्मि दिदीले चाहिँ नि खालि तपाईँ खालि आमाकै रोल अनि रुने कराउने मात्रै गर्न चाहनुहुन्छ कि तपाईँलाई त्यस्तै अफर आउँछ कि खास के हो, खास त्यति फुलाइदिनुहोस् न आज।
त्यही त है, यो साह्रै मलाई त्यस्तै अलिकति त्यस्तै सेन्टिमेन्ट सिनहरूमा बढी रुचाइएको र मेरो फिगरले गर्दा पनि एउटा लुक्स वाइजको हिसाबले पनि त्यसरी डिमान्ड भएको हुनसक्छ। तर मलाई हरेक रोलहरू त्यस्तै नै एकदम जीवन्त किसिमले मलाई अभिनय गर्न आउँछ जस्तो लाग्छ। छाप पर्या हो त्यो एउटा, म जुनै पनि रोलहरू गर्न सक्छु।
अब आज भनिदिनुहोस् न, लक्ष्मी रानी हलमा आइसकेको छ, यो फिल्ममा पनि कतै तपाईँ शुभेच्छा थापाकै मम्मी त हुनुहुन्न?
गएर हेर्नु पऱ्यो नि त, अनि
नहेरी थाहा
अनि पो थाहा हुन्छ होइन,
कहाँ
हुन्न, नहेरी थाहा हुन्न, हेर्नै पर्छ।
हेर्नुपर्छ नि गएर सबै कुरा स्टोरी। अहिले हामीले फ्ल्यास गऱ्यो भने त होइन, अलिकति सस्पेन्स पनि राख्नुपर्छ क्या,
अब तपाईँ डाइरेक्टर पनि हुन्छ, निर्माता पनि हुन्छ, तपाईँलाई एकदम टेन्सन होला क्या, प्रेसर होला है, फिल्म चल्छ कि चल्दैन, चलो भने के गर्ने, अब चलेर धेरै चल्यो भने पैसा लगेर कहाँ राख्ने, कुन फिल्म बनाउने होला नि, कस्तो भइरहेछ अहिले मनमा, कस्तो फिल भइरहेछ?
अब अगाडि फिल्म बनाउने कि नबनाउने होइन, टेन्सनै टेन्सन छ मलाई त एकदमै
कुन कुन हलमा हाउसफुल भयो, कुन कुन हाउसफुल भएन, मान्छेले कमेन्ट कस्तो गर्छन्, त्यस्तो भइरहेछ कि छैन?
एकदमै एकदमै। त्यो कस्तो भने जुन दिन फिल्म लाग्ने दिन थियो त्यो दिन त सुरुमै 6:30 बजे नै म पोस्टर भएको ठाउँमा गएर हेरेर होइन हलसम्म पुगेर ब्यानर लागेको लागेन हेरेर सबै चिज भ्याइसकेको थिएँ कि।
एक्साइटेड।
भनेपछि मन्दिर जानु भएन, पूजासुजा गर्नु भएन,
अनि मन्दिर र पूजाभन्दा कामै पूजा होइन र भनेको, ढुङ्गा पूजा गर्नुभन्दा कामलाई पूजा गर्नु अथवा व्यक्तित्वलाई पूजा गर्नु।
त्यही हो। कतिको भगवान् मान्नुहुन्छ?
मान्छु नि म, शुक्रबार व्रत बस्छु, शुक्रबारै फिल्म लाग्छ मेरो होइन।
जय सन्तोषीमा होइन। कस्तो छ भनेदेखि भगवान् मानेर भगवान्ले जहिले पनि मन्दिरमा आएर मलाई धुपबत्ती चढाउ पूजा गर मात्र भनेको छैन। पूजा गर, कहाँ गर्ने पूजा त हामीलाई राम्रोसँग थाहा छ कि, तर हामी नै अब मन्दिर मन्दिर धाएर ठुलो गरेर पनि हुने होइन। तर आस्था हो, मन्दिरमा जानुपर्छ, त्यहाँ गएर मन शान्ति मिल्छ होइन, हर कुरा हुन्छ। तर आफ्नो काम कर्तव्य सबैभन्दा ठुलो कुरा हुन्छ। र तपाईँले अब जुन क्वेसन गर्नुभएको छ त्यो क्वेसनको म अब एन्सर दिन्छु। अर्को कुरा के भनेदेखि एकदम मन ढुकढुक भयो जुन दिन फिल्म लाग्दै थियो, पहिलोचोटि डाइरेक्सन गरेको, पहिलोचोटि एउटा कथा सम्पूर्ण रूपमा एक्लै बसेर काम गरेको थिएँ मैले सबै कुराहरू होइन। र चलचित्रको कथावस्तु आउट नहुनलाई सायद भन्ने हो भने मैले कसैलाई स्क्रिप्ट पनि पुरा पढ्न दिएको थिएन कि, जस्तो आर्टिस्टलाई दिदीको रोल दिदीलाई भन्ने, उहाँको रोल उहाँलाई भन्ने मात्र हो, पुरा गर्नु पनि दिएको थिएन होइन कति कुराहरू। अब जे जस्तो कुरा राम्रा आयो नि नराम्रा आयो नि त्यो कसले गर्दा भयो भन्दा सिर्फ छ भने शुभेच्छा थापालाई छ कि, किनभने नराम्रा कुरा नि मैले नै गरेको हो, त्यो अरूले गर्दा भएको होइन नि त। किनभने त्यो कुरालाई अब म चाहिँ एक्सेप्ट गर्नुपर्छ मैले होइन। अगाडि बढ्दाखेरिको दिनलाई चाहिँ कसरी लाने र कसरी गर्दा बेटरमेन्ट आउँछ भन्ने कुरा आउँछ होइन। त्यो भएको हुनाले हर कुरा चाहिँ अनि आफैमा छ, आफ्नो जिम्मेवारी छ। हलमा जाँदा दर्शक कहाँ चाहिँ दर्शक रमाइलो मान्नुहुन्छ, कहाँ गएर चाहिँ नरमाइलो मान्नुहुन्छ। हिजो अष्टनारायणमा बस्दा फिल्म 2 घन्टा 20 मिनट मैले चाहिँ लामो भयो फिल्म काटौँ, 2 घन्टा मात्र बनाऊँ भनेको थिएँ एडिटर भाइलाई होइन। हाम्रो त्यो लास्टमा जाने बेलामा फिल्म हलमा लाने बेलामा यति हतार भयो कि त्यो काट्ने मौका पाएनौँ हामीले होइन। र दर्शक उठ्दाखेरि के भनिदिनु भने होइन यो फिल्म कस्तो भने कति छिटो सिद्ध्या भने भन्दाखेरि म छक्क के, एकछिन छक्कै परेँ कि म, कसरी छिटो भयो भन्नुभयो। मलाई यो फिल्म लेन्दी लागेर यस्तो गाह्रो भइरहेको थियो, म काटौँ भन्दैछु, मैले काट्न नभ्याएर हलमा ल्याएको छु होइन, दर्शकलाई कसरी छोटो लाग्यो भनेर चाहिँ अचम्मित भएँ कि म। भन्दाखेरि हामीलाई लामो लाएर हामीलाई मन नपरेका चिज दर्शकलाई मन पर्दैन भन्ने होइन पनि रहेछ होइन, हामीलाई मन परेका चिज मात्रै दर्शकलाई मनपर्छ भन्ने पनि होइन रहेछ भन्ने कुरा चाहिँ बुझेँ मैले होइन। अब धेरै यस्ता कुराहरू छन् जुन मैले सिक्न बाँकी छ, गर्न बाँकी छ। यो त मेरो पहिलो फिल्म हो जुन डाइरेक्सनमा अगाडि गएँ, फाइनेन्सियली रूपमा पनि आफै थिएँ। जो मान्छे फाइनेन्सियली पनि आफै छ र उसले डाइरेक्सन गर्छ भने केही न केही कन्जुस त भइहाल्छ क्या, पैसा बचाउन लाग्छ नि त हो। सायद मेरो प्रड्युसर छुट्टै भइदिएको भए योभन्दा अझ बेटरमेन्ट बनाउँथ्यो होला कि मैले, किन त्यो पैसा बचाउने टेन्सन हुँदैन थियो नि मलाई, 2 पैसा भने पनि होइन। त्यो कुरा गर्दा अर्को के भने क्यारेक्टर पनि आफै हुँदाखेरि होइन। तर मलाई अर्को कुरा के भयो भने मलाई मजा चाहिँ एकदमै मजा आयो, किनभने दिजु हुनुहुन्थ्यो, जस्तो जय किसनजी हुनुहुन्छ, हाम्रो परदेशीजी हुनुहुन्छ होइन, धीरेन दाई हुनुहुन्छ, जति पनि कलाकार हुनुहुन्थ्यो, सिनियर कलाकारले पनि मलाई पहिलोचोटि निर्देशन गरेको मेरो चलचित्रमा आएर उहाँहरूले अब म एउटा जुनियर बहिनीले निर्देशन गरेको चलचित्रमा यति सपोर्ट गरेर मलाई हेल्प गरिदिनु भयो कि त्यो कुरामै म खुसी छु कि दिजु। साँच्चै मलाई सबैजनाको आशीर्वाद पाएको छु कि मैले, मेरो सरमा त्यो आशीर्वाद छ र म लगातार चलचित्रमा अगाडि बढ्ने हौसला मिलेको छ कि मलाई त्यो आशीर्वादको हौसला।
यो कुरा भन्दै गर्दा मलाई ठ्याक्कै एउटा मनमा प्रश्न आएको रश्मि दिदी, त्यो उहाँले डाइरेक्सन गर्नु पहिलोचोटि होइन, कोही कोही डाइरेक्टरहरू त एकदम त्यो धेरै कट सर्ट भयो भने पनि होइन रिसाउँछन् अरे, गाली गर्छन् अरे होइन। उहाँले चाहिँ अलिकति सिनहरू बिग्रिरहँदाखेरि, हुन त तपाईँको बिग्रिँदैन मलाई पनि थाहा छ होइन, कहिलेकाहीँ त्यस्तो अवस्थामा उहाँ रिसाएको त्यस्तो भएको केही छ कि के भन्नुहुन्छ उहाँ?
यस्तो अब कामको प्रसङ्गमा होइन, अब हाम्रो त त्यस्तो उनै हुन्थेन, हाम्रो जहिले वान टेकै हुन्थ्यो। पहिला क्यामेराहरू रेडी गरेर अब डाइलगहरू सबै याद गरेर हाम्रो कहिले टुटेकै भएन होइन। सबै अब सिन बुझिसके पछाडि अब को इन्ट्री हुनुपर्ने लास्टमा त्यो सबै रेडी गरेर बस्थ्यौँ। अनि हामी आफै छक्क पर्थ्यौँ क्या। अनि अब डाइलगहरू बोलिसकियो होइन, अब नयाँ भएको भए ओला बिग्रियो होला, यस्तो भयो होला, उस्तो भयो होला भन्ने हुन्थ्यो। अनि टक्क हामी फ्रिज भइहाल्ने सकिए पछाडि क्या। अनि एक्सप्रेसनहरू पनि नछोड्ने होइन, त्यो पनि आफ्नो स्लो मोसनमा बगिरहोस्। अनि अब कट भन्ने पनि अब क्यामेरा अगाडि नै भइसके पछाडि अनि भुइँतिर नि कट कट भन्थ्यो क्या हामीले, त्यो चाहिँ रमाइलो।
भनेपछि के अरे गाली खानु परेन लक्ष्मी रानीबाट?
अब खै त्यस्तो अहिलेसम्म त जिन्दगीमा कोही कसैको गाली नै खाएको छैन होइन। स्कुल पढ्दादेखि यो पिरियडसम्म आउँदाखेरि सबैको स्याबासी र माया पाएको छ। मेन कुरा त आफूले राम्रो गर्नु पऱ्यो, गाली त खाँदै खाइन्न क्या। मेन कुरा चाहिँ लगाव हुनु जरुरी छ। अनि जुन कुरामा चाहिँ आफूभित्र बढी इन्ट्रेस्ट भएर काम गरेको हुन्छ नि, आफूलाई चिन्ता हुन्छ कि अब भोलि बिग्रियो भने त बर्बाद हुन्छ। अब यो रिसेन्टली टाइममै छाप्ने कुरामा त हामीले कन्सियसाइ गऱ्यो भने भोलि एडिटिङमा गएर त हामीले सुधार्ने मौका पाइँदैन नि त। अरू त्यस्तोहरू त धेरै छ त्यहाँ। अब हामीलाई कस्तो हाँसो लाग्थ्यो कि अब ग्रुपिङमा गर्दाखेरि अब अर्कोले बोल्नुपर्ने डाइलग अब डाइरेक्टर यहीँ भइसकेपछि त पहिले सेट गरिसकेको हो नि होइन। अनि अर्कोले बोलिदिँदै नबोलिदिने कि धेरै बोलिदिने होइन, अनि कि नपाइने, अब हामी आफै तालले बसिरहेको हुन्छौँ।
एक्सन कट कट भन्न नपाइने,
अनि कोहीले चाहिँ अब टपिक्सभन्दा बाहिर बोलिदिने त्यस्तो खालको भएर चाहिँ अलिकति प्रब्लम थियो। त्यही हो, भइहाल्छ, राम्रो भएको छ। अरू चाहिँ एकदमै रमाइलो भएको थियो।
रमाइलो छ।
तर
सबसे दिदीले बताइदिनुहोस् न, यो फिल्म चाहिँ समग्रमा एउटा हुन त नारी प्रधान फिल्म हो त हामीले पोस्टर हेरेर थाहा पाइसक्यौँ, कस्तो खालको फिल्म चाहिँ बनाउनु भएको छ यहाँले?
विशेष गरी नारी प्रधान, तर नारी प्रधान सँगसँगै पुरुष प्रधान फिल्म पनि हो यो, किनभने नारी बिना पुरुष अधुरो, पुरुष बिना नारी अधुरो, हेर्नुहोस् है। र अर्को कुरा के भने नारी पुरुषको लागि मात्र होइन, एउटा सम्पूर्ण रूपमा एउटा घर परिवार फ्यामिलीकै लागि बनेको चलचित्र हो र त्योभन्दा पनि माथि देशकै लागि बनेको चलचित्र है यो चाहिँ, होइन दिजु?
हजुर।
हजुरले पनि पुरै फिल्म हेर्स्यो अस्ति हलमा गएर, होइन?
तर कस्तो
हाम्रो देशकै लागि बनेको चलचित्र हो यो। चलचित्रलाई अब भनौँ राष्ट्रिय अवार्डदेखि लिएर सबै निकायहरूले ध्यान दिनु जरुरी छ र भोलि गएर चाहिँ हाम्रो सरकारी जहाँ जहाँ चाहिँ निकायहरू हुनुहुन्छ उहाँहरूले पनि चलचित्र चलाउनको लागि चाहिँ मलाई एउटा स्थान दिनुपर्ने खालको चाहिँ चलचित्र हो यो, होइन? कस्तो भने बेरोजगार भएर हामी विदेशिने जुन क्रम छ त्यो विदेशिने युवाहरूलाई चाहिँ रोक्ने खालको फिल्म हो यो। हाम्रो देशमा पनि छ पैसा, लक्ष्मी रानी टन्नै छ हाम्रो देशमा, तर त्यो टिप्न जान्नु पर्यो, त्यसलाई घुमाउन जान्नु पर्यो, त्यसलाई काम गर्न जान्नु पर्यो, काम गर्न लजाउनु भएन, होइन?
पैसा अलि अप्ठ्यारो ठाउँमा लुक्या हुन्छ अरे क्या, त्यो एकदमै हामीले चाहिँ
होइन, पैसा भन्ने चिजै अप्ठ्यारो ठाउँमा लुकेको हुन्छ कि होइन, अप्ठ्यारो ठाउँबाट निकाल्न जान्नु पर्यो, त्यो निकाल्न घिन मान्नु भएन, लाज मान्नु भएन, होइन?
मेहनत। हजुर।
अब जस्तो काम गर्नलाई लाज मान्नु भएन, सानो काम ठुलो काम भन्नु भएन। हाम्रो देश चाहिँ विदेश हो, हाम्रो देशमा आएर विदेशीहरूले धेरै काम गरेर पैसा लान्छन्। कहाँ लान्छन् भन्दाखेरि सानो काम गर्ने व्यक्तित्वहरू आउँछन् क्या हाम्रो देशमा, लो क्लासेस जो काम गर्ने छन्, होइन? हामी विदेश जाँदा हामी पनि त लो क्लासेस हो नि त, त्यहाँ विदेश गएर काम गर्न र त्यही देशका नागरिकहरूले चाहिँ ठुलो काम गर्छन्, हामीलाई सानो काम दिन्छन्, होइन? भन्नुहोस् त, ठुलो कामको लागि त हामीलाई बोलाइन्न, धेरै एजुकेटेड पर्सनहरूलाई मात्र अफिसियली काम पाउँछन् होला, नत्र हामी जस्तो नर्मल एउटा पढे लेखेका एसएलसी पास गरेर 11 पढ्नेहरूले त पाउँदैनौँ नि, होइन? त्यहाँ त्यो दिमागले भ्याउँदैन नि उनीहरूको देशको सिस्टममा जान, होइन? त्यसै गरी हाम्रो देशमा जो आएर काम गर्नुहुन्छ, जो हाम्रो देशमा विदेशी आएर काम गर्नुहुन्छ, उहाँहरूले नि हामीले हाम्रो देशमा बसेर जुन हाम्रो दिमागले भ्याउँछ, हामी कुर्सीमा बसेर काम गर्छौँ भने त्यो कुर्सीमा बस्नुभन्दा तल लेभलको काम चाहिँ उहाँहरूले गरेर लानुहुन्छ नि। तर हेर्नुहोस् त, 2 लाख रुपियाँ अमेरिका बसेर हामी नेपालीले कमाएर आउँछौँ भने हाम्रै देशमा हाम्रो घर परिवारसँग बसेर 2,50,000 कमाउन सक्दो रहेछौँ। तर हामीलाई त्यो काम गर्न लाज लाग्दो रहेछ कि हामी त्यो टपिक्समा जान सकेकै छैनौँ। त्यही हजुर
जस्तै र भनिरहँदाखेरि जस्तै त लक्ष्मी रानीको कुरा गरिरहेका छौँ होइन, तपाईँले अघिल्लो फिल्म धेरैवटा फिल्महरू गरिसक्नु भएको छ है, अहिले त्यो सर्ट मुभीहरू मुभी पनि गर्न थाल्नुभएछ, सिरियलहरू पनि गर्न थाल्नुभएछ। यो लक्ष्मी रानीमा चाहिँ तपाईँको ट्याटु देखाइएको छ कि छैन?
देखाइएको छ, तर दर्शकले त्यो कुरालाई ध्यान दिनुहुन्न, ट्याटुलाई भन्दा बढी मेरो एक्सप्रेसन, मेरो कामलाई ध्यान दिनुहुन्छ, होइन?
याद गर्नुहुन्न
र त्यो त्यस्तो खालको एउटा रियल स्टोरी, रियल क्यारेक्टर होइन कि जहाँ चाहिँ ट्याटु भएको एउटा क्यारेक्टर इस्टाब्लिस हुन नसकोस्। एज अ म शुभेच्छा थापा नै हुँ, तर एउटा कवाडीवाली पो बनेको हुँ त त्यो चलचित्रमा, होइन? म कलाकार हुँ नि, होइन? कलाकारले प्ले गरेको रोल हो नि त त्यो त पात्र हो मेरो, होइन?
एउटा पात्र हो नि त।
त्यो भएको हुनाले चाहिँ त्यो ट्याटु पनि उहाँहरूले मन पराइदिनु भएको छ।
भनेपछि ट्याटु हेर्न पाइँदैन लक्ष्मी रानीमा,
पाइन्छ, देख्नुहुन्छ ठाउँ ठाउँमा ड्रेसअप त्यस्तो पनि छ मेरो, निहालेर हेर्नुपर्छ अलिकति।
तर निहालेर हेर्नुपर्छ।
हजुर
रमाइलो कुराकानी भयो। लगभग हामी अन्त्यमा पनि छौँ। धेरै दर्शक श्रोताले माया गरिरहनु भएको छ शुभेच्छा थापा त्यस्तै गरी रश्मि भट्ट है, दुवैजनालाई। अन्त्यमा रश्मि दिदीले के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई?
म त अब यही हाम्रो यही सन्दर्भमा लक्ष्मी रानीको सन्दर्भमा भन्नुपर्दाखेरि एकदमै राम्रो चलचित्र बनेको छ, एकदम सामाजिक है, नारी प्रधान अघि कुरा आयो, एकदम राम्रो किसिमको टपिक्सलाई अगाडि लिएर आइएको छ। जसरी पनि अब हाम्रा कस्तो फेरि बोल्छु ल, को कराइरहेछ क्या, सबैतिर डिस्टर्ब गरिरहेछ। लक्ष्मी रानी फिल्म यस्तो राम्रो टपिक्समा बनेको फिल्म हो, यो सामाजिक र नारी प्रधान चलचित्र हो। जसरी हाम्रा देशका कर्णधार भन्छौँ हामी, आफ्नो सन्तान, आफ्नो छोराछोरी, हामीलाई चिन्ता छ 11 12 पढाइसके पछाडि कुन देश पठाउने। हेर्नुहोस् न, त्यो एउटा कस्तो खालको बेलुका सुत्दाखेरि पनि तकियामा टक्क टाउको राख्दाखेरि कस्तो पीडा हुन्छ क्या। अब यस्तो राम्रो देशमा जन्मेको छौँ, हामीसँग अथाह जलस्रोतको धनी छ, हामी हरेक कुरामा प्रकृतिले पनि हामीलाई ठगेको छैन, र पनि हामीलाई दिनदिनै यति चिन्ता छ कि कुन देश पठाउने, कति कमाइ कुन देशमा कति हुन्छ भन्ने हाम्रो त्यो सोचमा छौँ। तर यहाँ हरेक एङ्गलबाट हुन त अब हाम्रो देश हाँक्ने मान्छे पनि अलिकति गतिलो नपरेर पनि हो, अलि गुन्डाले चलाएको देश जस्तो लाग्छ मलाई यतिखेर है। अलिकति राम्रो सिस्टमहरू भएको भएदेखि हाम्रो फिल्म इन्डस्ट्री लगायत हामी सम्पूर्ण नेपालमा जन्मेका स्कुल कलेज पढ्नेदेखि लिएर हाम्रो आमा बाबु दाजुभाइ दिदीबहिनीहरूले पनि एकदमै राम्रो किसिमको लाइफ स्टाइलहरू बिताउन पाउनुहुन्थ्यो। हामी त्योबाट वञ्चित भएको छौँ। तर यहाँ गर्न सक्ने धेरै कामहरू छन्। अघि शुभेच्छाले भनिसकेको छ यो कुराहरू। हामी विदेश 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 भन्छौँ, तर हामी नेपालमै सबै कुराबाट प्रकृतिदेखि लिएर सबै कुराले हामीलाई ठगेको छैन। हामी यही काम गरौँ, यहीँ केही गरौँ देशको लागि नै। जब आफ्नो घर बनाइन्छ, आफ्नो छानो लगाइन्छ भने त्यो सधैँको लागि सेफ भइन्छ क्या। अर्काको घरमा काम गर्न जाऊ त भोलि एउटा इँटा थप्ला, दोस्रो इँटा थप्ला, एउटा कोठा बनाउला भरे त त्यो रेडी भएपछि हामीलाई पारिश्रमिक मात्रै दिएर हामीलाई घर पठाउँछ नि त, आफ्नो बास त भएन। आफ्नो लागि केही गरौँ भन्ने एउटा ठुलो किसिमको सन्देश बोकेको छ। यति राम्रो टाइटल, यति राम्रो कन्सेप्ट चाहिँ कहाँबाट आयो भनेर मलाई पनि अचम्म लागेको छ क्या।
हजुर।
राम्रोसँग हेरिदिनुहोस्, मन पराइदिनुहोस्। एकदमै राम्रो स्टोरी वाइज राम्रो बगेको चलचित्र हो। हामीले पनि अब आफ्नो क्षेत्रबाट अभिनय गरेका छौँ। अब अभिनय कस्तो गर्छौँ भन्ने त थाहा छँदैछ यहाँहरूलाई। अझै मन पराइदिनु होला, हलसम्म गएर हेरिदिनु होला भन्न चाहन्छु।
हजुर चाहिँ के भन्नुहुन्छ?
अब यही नै हो, जय लक्ष्मी रानी है। यहाँहरू सबैजना गएर एकचोटि हलसम्म गएर चलचित्र लक्ष्मी रानीलाई हेरिदिनु होला। हेरिदिनु पनि भएको छ, माया पनि गरिदिनु भएको छ। नहेर्नु भएको दर्शकहरू चाहिँ हलमा गएर हेर्नु होला। चलचित्र लक्ष्मी रानी अहिले नेपालका सबै हलहरूमा लागिराखेको छ।
जय लक्ष्मी रानी भन्नुपर्छ यतिखेर।
अब मैले नि होइन मैले चाहिँ अब यो कुराहरू गरेँ होइन, अन्त्य पनि भनिसकेँ, तर एउटा अभिनय चाहिँ यसो दुईजनाको चाहिँ जम्थ्यो कि जस्तो लाग्यो मलाई होइन।
अभिनय
अभिनय होइन यहाँ दर्शक श्रोताहरूलाई चाहिँ यसो हुन्छ नि, लक्ष्मी
त्यो त जमिरहेको छ त त्यत्रो।
हजुर।
रानीकै नभएर अरू पनि होइन, के यसो दर्शक श्रोताहरूलाई चाहिँ देखाइदिउँ न एउटा केही।
त्यो पनि राम्रै हो, तर
तपाईँ मम्मीको भूमिका निभाउनुहुन्छ होइन, तपाईँ एकदम गरिब मम्मी होइदिनुहोस् होइन, उहाँले पैसा माग्नुहुन्छ, तपाईँले छैन भनिदिनुहुन्छ,
अब यो चाहिँ कति भन्नु, हरेक फिल्ममा भनिरहेको छ यही कुरा चाहिँ अलिक।
त्यही त, हरेक
तपाईँ अलिकति खतरा खतरा होइदिनुहोस् होइन, ल ब्रोस मम्मी भनेर माग्नु न त, ल ल सुकेता थापाको एक्स्ट्रा रोल हेर्नु न त आज।
हजुर। ल एक्स्ट्रा रोल हेर्ने हो अब।
ल ल
ल ओ मम, आ भएन कि त्यो, हे तेरि म जानु पर्यो ठमेल घुम्नलाई, खै ल्याउन हो 2-4 हजार।
अनि टन्न कमाएर राखिदिएको हुनु पऱ्यो नि त तिम्रो बाउले। पैसा सैसा छैन, जतिखेर पनि बजार जाम ठमेल जाम भनेर हुन्छ, मसँग नि हुनु पऱ्यो नि।
अनि त्यो पैसा नहुने बाउसँग चाहिँ किन बिहा गरेको? त्यो मेरो गल्ती हो, तिम्रो गल्ती हो त। बिहा गर्न पनि अलिकति ह्यान्डसम राम्रो अलिकति पैसावालासँग बिहा गर्नु पर्थ्यो नि हो। बाउ पनि त्यस्तै, आमा पनि त्यस्तै। अब छोरी चाहिँ कहाँ घुम्ने हो? अब पैसा कमाउन जय लक्ष्मी रानी भन्दै घुम्नु पर्ने हो कि क्या हो? अब म पनि गएँ ठमेलतिर पैसा कमाउनु, जय लक्ष्मी रानी।
ल ल पैसा कमाउँदै गर्नु, पैसा छैन भनेर आफ्नो बुढो छोड्नु भएन क्या अरे। मलाई त पैसाभन्दा बुढै ठुलो छ। जाऊ पैसा कमाउन आफै,
ल बस, तिम्रै बुढोसँग बस, म त गएँ अब त्यसो भए।
जाऊ जाऊ, काम छैन।
अनि ए मम्मी 2000 भए पनि देऊ न कि,
लक्ष्मी रानी हेर्न जानु छ हो।
लक्ष्मी रानी हेर्न जानु छ।
हस्, यहाँ दुवैजना धेरै धेरै धन्यवाद, thank you so much.
हस्, जय लक्ष्मी रानी।
जय लक्ष्मी रानी, धन्यवाद।